यो डेस्कमा निर्वाचन प्रहरीमा भर्ना भएर सेवा गर्न चाहनेहरूको आवेदन लिइँदैछ। निर्वाचन प्रहरी भर्नाको पहिलो दिन 4 बजेसम्म पाँचथर जिल्लामा करिब 70 जनाको दरखास्त परेको छ।
हाम्रो चाहिँ जिल्ला प्रहरी कार्यालय पाँचथरले चाहिँ टोटल चाहिँ 1131वटा र सशस्त्र प्रहरीले चाहिँ 96वटा गरी जम्मा चाहिँ 1227 जना चाहिँ निर्वाचन प्रहरी चाहिँ हाम्रो भर्ना हुन्छ र आजको चाहिँ भर्ना प्रक्रिया चाहिँ उत्साहजनक चाहिँ देखिएको छ।
यसअघि म्यादी प्रहरी भएर सेवा गरेका अनि प्रहरी र नेपाली सेनाबाट अवकाश प्राप्त भएका व्यक्तिहरूको पनि आकर्षण देखिएको छ।
निर्वाचन प्रहरीमा देशमा भइरहेको निर्वाचनलाई चाहिँ अब शान्ति सुरक्षापूर्ण तरिकाले चाहिँ हामीले अब सम्पन्न गराउनका लागि चाहिँ निर्वाचन प्रहरीमा भर्ना हुन आएको।
आगामी प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै जुम्ला जिल्लामा निर्वाचन प्रहरी भर्ना प्रक्रिया सुरु गरिएको छ। निर्वाचन प्रहरी भर्ना छनौट तथा नियुक्ति समिति जुम्लाका अनुसार जुम्ला जिल्लामा नेपाल प्रहरीतर्फ 878 र सशस्त्र प्रहरी बल नेपालतर्फ 96 जना गरी 974 जना निर्वाचन प्रहरी भर्ना गरिनेछ।
नेपाल प्रहरी र संयुक्त जनपद सशस्त्र प्रहरीको लागि जिल्ला प्रहरी कार्यालय जुम्ला र 33 नम्बर बाहिनी सशस्त्रको 33 नम्बर बाहिनीमा दरखास्त आह्वानलाई दरखास्त दिन सकिनेछ।
आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको लागि निर्वाचन प्रहरी भर्ना प्रक्रिया सुरु भएको छ। यो भर्ना प्रक्रिया अन्तर्गत जिल्ला प्रहरी कार्यालय पाल्पामा पनि युवाहरूको उपस्थिति बढेको छ।
आफू फ्री भएको टाइममा चाहिँ अब एउटा रोजगारको रूपमा पनि लिन सकिन्छ अनि आफूले केही अब देशको सेवा पनि गरिने मौका पनि पाएको छु। त्यसैले चाहिँ म भर्ना हुन खोजेको।
आफूलाई पनि बेरोजगारी भएको अनि त्यसपछि अर्जन पनि हुन्छ, परिवारमा पनि हल्का पैसाहरूको पनि त्यो हुन्छ, त्यही भनेर अहिले।
पहिलो दिन 58 जनाले पाल्पा जिल्लाका विभिन्न स्थानबाट आएर निर्वाचन प्रहरीको लागि आवेदन दिएका छन्। यो माघ 1 गतेसम्म भर्ना प्रक्रिया जारी रहनेछ र यसको लागि पाल्पा जिल्ला प्रहरी कार्यालयले झन्डै 1400 निर्वाचन प्रहरी भर्ना गर्ने जनाएको छ।